हेलो एभ्रिवान एन्ड नमस्ते। आज म तपाईहरुको सामु इन्टिटी मुभीको एक्सप्लेन लिएर आएको छु, जुन मुभी 1982 मा रिलिज भएको हुन्छ। मलाई आशा तपाईहरुले यो मुभी अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। मुभीको स्टार्टमा नै हामीलाई कार्ला नाम गरेको केटी देखाएको हुन्छ र आफ्नो तीनजना बच्चा, जहाँ तीनजना बच्चाहरू बिली, जुली, किमलाई राम्रोसँग पाल्नको लागि उसले डबल जब गरिरहेको हुन्छ। र एक रात कार्ला आफ्नो कामबाट फर्किरहेको हुन्छ। त्यति नै खेर उसको आफ्नो छोरा किम काम गरिरहेको देख्छ र उसलाई पनि सुत्न पठाउँछ र आफू पनि सुत्न गएको हुन्छ। र केही समयपछि कार्लाको रुममा एउटा आत्मा आएर उसको सिरानीले उसलाई मुख छोपेर उसको रेप गर्न थाल्छ र कार्ला चिच्याएको आवाज आफ्नो छोरा किम कहाँ जसोतसो पुगेको हुन्छ र किम हतार हतार आफ्नो मम्मीको कोठामा गएको हुन्छ। त्यहाँ उसले आफ्नो मम्मी एउटा न्युड भएको देखिन्छ, तर त्यति बेलासम्म त्यो आत्मा त्यहाँबाट गइसकेको हुन्छ र उसको मम्मीले भनेको अनुसार उसले सबै घरतिर हेरेको हुन्छ, तर त्यहाँनिर कोही देखिएको हुँदैन। र कार्लाले केही सोच्न सकिरहेको हुँदैन, किनकि घरमा कोही नआए पनि उसलाई कसरी रेप गर्यो भनेर। र बच्चाहरू सबैलाई सुत्न पठाएर आफू पनि सुत्न लागेको हुन्छ, तर त्यो आत्मा फेरि पनि उसको कोठामा आएर तोडफोड गर्न थाल्छ र कार्ला यो देखेर एकदमै डराउँछ र आफ्नो सबै बच्चाहरूलाई लगेर आफ्नो एकजना साथी सिन्डीको घरमा गएको हुन्छ र उसको साथी सिन्डीलाई सबै कुरा बताउँछ, उसको घरमा एउटा नराम्रो आत्मा छ जसले उसको रेप गरेको छ भनेर। तर सिन्डीले यो कुरा विश्वास गर्दैन र उसलाई डाक्टरको आवश्यक छ र एउटा साइकाट्रिस्टकोमा जान सजेस्ट गर्छ। भोलिपल्ट बिहान कार्ला आफ्नो घरमा गएको हुन्छ। यो देखेर उसको हस्बेन्ड एकदमै रिसाएको हुन्छ र ऊ त्यहाँबाट आफ्नो तिनैजना बच्चालाई लगेर दिनभरि बीचमा नै दिन बिताएको हुन्छ। त्यसपछि बेलुका भएपछि ऊ आफ्नो घरमा फर्किन्छ र घरको चारैतिर राम्रोसँग हेरेको हुन्छ र ऊ आफ्नो घरमा सुत्न थाल्छ। उसँग उसको साथी सिन्डी पनि आएको हुन्छ, किनकि उसको साथीलाई लोन्ली फिल नहोस् भनेर। तर त्यो दिनमा कार्लाको साथमा केही पनि हुँदैन र ऊ बिहान उठेर आफ्नो अफिसमा जान्छ, तर त्यो आत्माले बाटोमा कार्लाको कारको एक्सिलेटरलाई प्रेस गरेर उसलाई एक्सिडेन्ट गर्न थाल्छ, जहाँ कार्ला बाँच्न पुग्छ। त्यसपछि उसलाई एकदमै टेन्सन हुन्छ र ऊ एउटा साइकाट्रिस्ट डाक्टर थ्रिलकोमा गएको हुन्छ। त्यसपछि कार्लाले आफ्नो साथमा के भएको सबै कुरा डाक्टरलाई बताउँछ, तर डाक्टर उसको कुरामा विश्वास गर्दैन र डाक्टरले कार्लाको केही टेस्टहरू लिएको हुन्छ र ऊ नर्मल छ, मात्रै एक्लो बसेको भएर ऊ हेलुसिनेसनको शिकार भएको हो भनेको हुन्छ र डाक्टरले एक्लो नबस्नको लागि सजेस्ट गरेको हुन्छ। त्यसपछि कार्ला आफ्नो घरमा फर्केको हुन्छ। कार्ला जब बाथरुममा नुहाउन गएको हुन्छ तब त्यो आत्मा अर्को दुईजना आत्मा लिएर त्यहीँनिर कार्लाको रेप गर्छ। त्यसपछि फेरि कार्ला डाक्टरकोमा जान्छ र यो चोटि भने कार्लासँग निशानी पनि थियो उसलाई चोट लागेको, तर डाक्टर यो मान्नको लागि रेडी नै हुँदैन र डाक्टरले कार्लाको पास्टको बारेमा सोध्न थाल्छ र कार्लाले भनेको हुन्छ उसको सानै उमेरमा उसको बुवाले उसलाई नराम्रोसँग टच गर्थ्यो र उसले 16 वर्षको उमेरमा छोरा किमलाई जन्माएको हुन्छ। त्यसपछि उसको हस्बेन्डको डेथ भएको हुन्छ र उसले अर्को विवाह गरेको हुन्छ र अर्को विवाहबाट दुईजना छोरी भएको हुन्छ। त्यो हस्बेन्डले पनि उसलाई छोडेर गएको हुन्छ र अहिले उसको एकजना बोयफ्रेन्ड छ भनेको हुन्छ। र डाक्टरले उसको यो सब पास्ट सुनेर डाक्टरलाई लागेको हुन्छ उसको पास्टले गर्दाखेरि कार्लालाई हेलुसिनेसन आइरहेको छ भनेर। त्यसपछि कार्ला बेलुका आफ्नो घरमा गएको हुन्छ। बेलुका घर जाँदासम्म त्यो आत्माको राक्षसीपन यति बढिसकेको हुन्छ, उसको तिनैजना बच्चाको अगाडि उसको रेप गर्न थाल्छ र किम आफ्नो मम्मीको हेल्प गर्न जान लागेको हुन्छ, तर त्यो आत्माले उसलाई धक्काले दिएर उसको हात भाँचिएको हुन्छ। अब बच्चाहरू पनि साक्षी थियो कि उसको मम्मीको साथमा एकदमै गलत भइरहेको छ भनेर। तर एक रात सिन्डी र सिन्डीको हस्बेन्ड कार्लालाई उसको घरमा एक्लै छोडेर बाहिर जान लागेको हुन्छ। त्यही नै बेला त्यो आत्मा आएर उसको घरको झ्यालको सिसा फुटाउन थाल्छ र त्यो देखेर सिन्डी र सिन्डीको हस्बेन्डलाई पनि विश्वास लाग्छ साँच्चै नै आत्मा नै रहेछ भनेर। र भोलिपल्ट कार्ला आफ्नो साथी सिन्डीलाई लगेर एउटा बुक स्टोरमा पोल्टरजाइस्ट नामको एउटा किताब किन्न गएको हुन्छ, जहाँ दुईजना स्टुडेन्टहरू प्यारानर्मल एक्टिभिटिजको बारेमा कुरा गरिरहेको हुन्छ, जो प्यारानर्मल इन्भेस्टिगेटर रहेको हुन्छ। कार्लाले आफ्नो साथमा भएको सबै कुरा भनेर उनीहरूलाई हेल्प गर्नको लागि भनेको हुन्छ र उनीहरू पनि त्यति नै खेर मानेको हुन्छ, किनकि उनीहरूलाई पनि प्रुफ चाहिएको थियो साँच्चै नै आत्मा हुन्छ भनेर।
उनीहरू पनि कार्लासँग कार्लाको घरमा गएको हुन्छ। प्यारानर्मल एक्टिभिटिज यन्त्र जडान गरिदिएको हुन्छ र रातको 12 बजे त्यो आत्मा कार्ला कहाँ आउन थालेको हुन्छ र आउन सक्दैन। र त्यहाँनिर इलेक्ट्रिक भ्यू जस्तो देखिएको हुन्छ र त्यो स्टुडेन्टहरूले फोटो खिचेर आफ्नो प्रोफेसरलाई देखाउन जान्छ र त्यहाँनिर थाहा हुन्छ साँच्चै नै आत्मा हुन्छ भनेर। र उनीहरूलाई अझै पनि प्रुफ चाहिएको थियो र आफ्नो टिमको साथमा कार्लाको घरमा गएको हुन्छ। र आधी रात भएपछि कार्लाले त्यो आत्मालाई बोलाउँछ, जहाँ त्यो आत्मालाई सबैजनाले देखिरहेको हुन्छ। र त्यो टिम आत्मालाई समाउन खोज्छ तर त्यो आत्मालाई समाउन सक्दैन र त्यो आत्मा त्यहाँबाट भागेर गएको हुन्छ। र त्यही नै बेला कार्लाको बोयफ्रेन्ड आइपुगेको हुन्छ र एउटा ड्रेस ल्याइदिएको हुन्छ र जुन ड्रेस चेन्ज गर्नको लागि भनेको हुन्छ। र त्यहीँनिर आएर कार्लालाई त्यो आत्माले नराम्रोसँग रेप गरिदिएको हुन्छ, जहाँ कार्ला एकदमै नराम्रोसँग इन्जुर्ड भएको हुन्छ। र किम आएर उसलाई हस्पिटलमा एडमिट गर्न लगेको हुन्छ र त्यहाँनिर प्यारानर्मल इन्भेस्टिगेटर पनि आएको हुन्छ र एउटा डुप्लिकेट घर बनाएर लिक्विड हिलियमको माध्यमबाट त्यो आत्मालाई समाउने भनेर प्लान बनाएको हुन्छ। र त्यो घरमा आत्मा आउँछ र त्यही लिक्विड हिलियमको माध्यमबाट कार्लालाई अट्याक गर्न थाल्छ र केही समयपछि त्यो लिक्विड हिलियम ग्यास पड्केर त्यो आत्मा एउटा बर्फमा कैद हुन्छ। र यहाँनिर साइकाट्रिस्ट डाक्टर फिलले पनि त्यो आत्मालाई देखेको हुन्छ। त्यो देखेर एकदमै सक भएको हुन्छ र डाक्टरको साथमा अरूहरूलाई पनि साँच्चै नै आत्मा हुँदो रहेछ भनेर विश्वास हुन्छ। तर त्यति नै बेला त्यो आत्मा त्यो बर्फको ढिस्कोलाई तोडेर त्यहाँबाट भाग्छ, जहाँ उसलाई समाउन सकिँदैन। र कार्ला त्यो आत्माबाट बच्नको लागि अर्को घरमा सिफ्ट भएको हुन्छ र मुभी यहीँनिर एन्ड हुन्छ। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ र यो भिडियो राम्रो लागे प्लिज एउटा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।